एक हिसाबले कच्चा मेयर भइहाले। काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा ड्राइभिङ सिटमा बसेका बालेनसँग प्रशासनिक र राजनीतिक अनुभव नहुनु नै सबभन्दा ठुलो विकनेस हो र उनी निरीह छन् र त्यो निरीहपन ढाकछोप गर्न उनी स्टन्ट गर्छन्। अस्ति भर्खर चौधरी ग्रुपमा गएर एउटा फन्डा गरे, फिल्मी फन्डा, तर उनले परिपक्व ढङ्गले गरेको भए चौधरीले हडपेको त्यो सम्पत्ति राज्य कोषमा दाखिला हुन्थ्यो। उनले हतार हतार नायक फिल्मको अनिल कपुर स्टाइलमा काम गर्न खोजे, परिणाम गति निस्केन। किनभने तपाईँलाई थाहा छ यहाँको अदालतमा पनि ठुला ठुला व्यापारीहरूको कुनै न कुनै प्रभाव र पहुँच हुँदो रहेछ भन्ने कुरा तपाईँलाई थाहा छ। अब कुरा गरौँ सिस्टोल बञ्चरेवासीको कुरा। हिजो भर्खर मलाई भेट्न त्यहाँका युवाहरू आउनुभयो, एक दर्जन जति युवाहरू। हामीले केही मिडियामा आफ्ना विचारहरू पनि राख्यौँ। उहाँहरूको स्पष्ट तर्क छ, उहाँहरू धेरै नेगेटिभ हुनुहुन्न। अब गरियो के भने साँडेको जुधाइमा बाछाको मिचाई। बिचरा सिस्टोलवासी, त्यहाँ तपाईँ पनि जानुभएको छ, बञ्चरेवासीहरूलाई चाहिँ मुद्दा मामिलामा फसाउने, अनि त्यसपछि पेलपाल जेलजाल ठेलठाल गर्ने, गाडी तोडेको आरोप लगाउने, अनि सेटिङमा षड्यन्त्रमा यिनीहरू नै तोड्ने। यसमा म त बालेन त एउटा मामुली पात्र हुन् मेरो विचारमा। सबभन्दा ठुलो दोषी र अपराधी यो भ्रष्ट सरकार, शेरबहादुर सरकार, अपराधी सरकार हो यो। म भन्छु यो सत्ता साझेदार घटक गठबन्धनका ठगबन्धनका जति पनि नाइके छन् यिनीहरू सबैको घर आँगनमा लगेर एक एक ट्रक फोहोर फ्याँक्नुपर्छ, अनि यिनीहरूले चेत्छन्। पहिला लगेर बालुवाटारमा एक ट्रक फोहोर शेरबहादुरको नाकै वासै गनाउने गरी फ्याँकिदिनु पर्यो। मन्त्री क्वार्टर सबैमा फ्याँकिदिनुहोस्, अनि त्यसपछि लगेर महानगरपालिकामा मेयर बालेन शाहले सुँघ्ने गरी त्यही गेटैमा फ्याँकिदिनुहोस्, अनि त्यसपछि लगेर प्रचण्ड माधव नेपालको गेटमा फ्याँक्नुहोस्।
त्यो फ्याँक्नै पर्दैन पुण्यजी, अहिले त बाटोमा छ्यापछ्याप्ती देखिएको छ।
होइन, यिनीहरूलाई असर छैन नि त, यिनीहरूको त ठुलो घर कम्पाउन्ड छ, 1 किलोमिटरसम्म दायाँ बायाँ मान्छे जान पाउँदैनन्। एउटा कुरा के हुन्छ भने नि, यिनीहरूलाई रुगा लाग्यो भने हङकङ र ब्याङ्कक जाने, अनि सर्वसाधारणलाई चाहिँ क्यान्सर भयो भने पनि यिनीहरू ठुलो ठुलो हेर्ने। यी जस्ता घातक राष्ट्रघाती, देशघाती, जनघाती, ज्यानमारा कोही पनि छैन। केपी शर्मा ओलीज्यू, सम्माननीय पूर्व प्रधानमन्त्री सद्य अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको लोकप्रिय सरकार, देशभक्त सरकारलाई परमादेशी तवरले हटाएर यो जुन ढङ्गले विदेशी दलाल सरकार स्थापना गरिएको छ, तपाईँलाई मैले एउटा कुरा भनिहालौँ। जस्तो विदेशी एजेन्टहरू कसरी सल्लाह लाउँछन्। अस्ति भर्खर यो देशका एक होनहार व्यक्तित्व, नेकपा एमालेका नेता, भविष्यमा यो देशको प्रधानमन्त्री हुन सक्ने व्यक्तित्व, गृहमन्त्री भइसक्नुभएका सादगी व्यक्तित्व खगराज अधिकारीज्यूमाथि एउटा गुन्डागर्दी शैलीको कुन्नी के नाम गरेको समथिङ यादव सांसद अरिङ्गाल जस्तो खनियो, तपाईँले देख्नुभयो। त्यति मात्रै होइन, म तपाईँलाई भन्छु गोकुल बास्कोटाजी, जसले अहिले प्रदेश सरकार सेतो हात्ती जस्तो भयो, जनताको ढाड सेक्ने काम गर्यो, यो प्रदेश पनि काम छैन, जिल्ला समन्वय समिति पनि काम छैन, यो ढङ्गको बोझबाट जनतालाई उन्मुक्ति दिनुपर्छ भनिरहनु भएको छ। उहाँलाई नै अनावश्यक रूपमा त्यो गगन थापाको एउटा भजमने झोले मिडियाको सेटिङमा सिआइएका जासुसहरू प्रयोग गरेर उहाँलाई कत्रो बदनाम गरिएको छ। 70 करोडको हल्ला चलाउँछन्। गोकुलजीको घर मेरोभन्दा पनि सानो छ, साधारण छ, मेरो मावली गाउँले हो उहाँ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस् यो देशमा तितो सत्य बोल्ने
तपाईँले भन्न खोज्नु भएको चाहिँ नेकपा एमालेको सरकार हुन्थ्यो भने यो समस्याको समाधान हुन्थ्यो भन्नु खोज्नु भएको?
चुट्की बजाएको भरमा हुन्थ्यो भनेर म भन्दिनँ, हाइपोथेटिकल कुरो गर्दिनँ, तर कमसेकम नेकपा एमालेसँग एउटा भिजन थियो। म कल्पना गर्छु यदि केशव स्थापितले मेयर जित्नुहुन्थ्यो भने यसको एउटा स्थायी समाधानको उहाँले बाटो खोज्नुहुन्थ्यो। उहाँले भन्दा पनि बालकोटले खोज्थ्यो। श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूसँग एउटा भिजन थियो। अब तपाईँले मलाई भन्नुहोला उपमेयर एमालेको छ, बिचरा, अब बिचरा भन्दा फेरि अन्यथा नलाओस्, उहाँको हातमा केही नै छैन, उहाँ त डेकोरेटिभ हो, उहाँ त सेरेमोनियल हो, डिसिजन मेकिङ लेभलमा सबै बालेन हाबी हुने। अझ बालेनभन्दा सुपर सरकार त्यहाँ मुकुन्द रिजाल भन्ने मान्छे छन् एकजना, तपाईँले देखिरहनु भएको छ, काङ्ग्रेसी सांसद, चर्चामा आउन पहिला बालेनलाई गाली गरे, अहिले सेटिङमा धन्दा चलाइरहेका छन्, काम गरिरहेका छन्। मलाई पनि एकल फोन गरेको थिएँ अस्ति, कति आलोचना गर्नुहुन्छ मेरो भनेर। याद गर्नुहोला, तपाईँलाई प्रष्ट रूपमा म भन्छु, यो काठमाडौँ महानगरपालिका बालेनले होइन गगनले चलाउँछ। तपाईँलाई अचम्म लाग्यो है यो कुरा सुन्दा, याद गर्नुहोस् कसरी म तपाईँलाई भन्छु, point to be noted.
कसरी भन्नु न, कसरी?
Balen Shah भनेको प्रकाशमानको राजनीति समाप्त पार्नको निम्ति सृजना सिंहलाई जसरी पनि हराउनु थियो गगन थापाले, र सृजना सिंहलाई हराउन गगनले उत्पादन गरेका उनका मोहरा हो।
सिर्जना सिंहलाई त केशव स्थापितले नै हराउन सक्थे नि, बालन किन चाहिन्थ्यो?
शिखण्डी हुन्। होइन, यस्तो नि, गगनको कन्सर्न सृजनाले हारे बाल मतलब सृजना जसरी पनि हार्नुपर्छ, केशव स्थापित भन्दा बालेनले जितोस् भन्ने थियो उनको, किनभने उनले अप्रत्यक्ष रूपमा बालेनको सहयोग गरिरहेको थिए। तपाईँले देख्नु भएको छ बालेनले मान्ने नेता हुन्। अब म तपाईँलाई एउटा कुरा भन्छु, बालेन गरिबहरूप्रति असहिष्णु छन्, उनलाई गरिबी र गरिब पटक्कै मन पर्दैन। उनी मकै पोलिरहेको मजदुरको टाउकोमा गएर, ढाडमा गएर लट्ठी, कटवासका लट्ठी तेर्साउँछन्।
सुन्नु न, योभन्दा अघि पनि योभन्दा अघिका मेयरहरूले नि त्यो काम त गरे हुन् नि त, होइन र?
होइन, तपाईँलाई एउटा कुरा भनौँ, अघिल्ला मेयरले के गरे भन्ने कुरो अहिले जच्दैन, किनभने उनी त राम्रो गतिको काम गर्छु भनेर आए नि त। अघिल्ला मेयरहरूले गर्नै नसकेका कार्यभार अब म पुरा गर्छु भनेर आएका हुन्। यो योजना त विद्यासुन्दर शाक्यजीकै बेलामा बन्यो। विद्यासुन्दर शाक्यज्यू नेकपा एमालेको मेयर हुनुहुन्थ्यो। उहाँको एउटा कुरा के थियो भने ऱ्यापिडली जाने उहाँको शैली थिएन, एकदम स्लो कछुवा गतिमा गइदिनु भयो। परिणामस्वरूप 5 वर्ष कसरी बित्यो बित्यो। एउटा कुरा तपाईँलाई म भन्छु, काठमाडौँ भनेको not only metropolitan city, it is the capital city.
Capital city.
संसारमा क्यापिटल सिटीको मेयरहरू राष्ट्रपति वा प्रधानमन्त्री भएका छन्। फर इक्जाम्पल रोड्रिगो डुटर्टे फिलिपिन्सको मेयर हो मनिलाको, उहाँ के हुनुभयो पछि? राष्ट्रपति हुनुभयो। मोहम्मद अहमदीनेजाद केशव स्थापितसँगै विश्वका टप 10 मेयरको सूचीमा सूचीकृत भएको मेयर, उहाँ 2 टर्म राष्ट्रपति खाइकन रिटायर हुनुभयो। बिचरा केशव स्थापितजी लकिरको फकिर भइरहनु भएको छ। अहिले त गगनको प्रशंसा गर्न थाल्नु भएछ, अचम्म लाग्यो मलाई, उहाँको शैली देख्दा पनि ताजुब लाग्छ। अनि अर्को कुरा मैले तपाईँलाई भनिहालौँ कि यदि म मेयर हुन्थेँ भने, मैले हाइपोथेटिकल कुरा तपाईँलाई गर्दैछु, वा सहरी विकास मन्त्री हुन्थेँ भने मैले 3-4वटा काम गर्थेँ। एउटा काम के भने यो महानगरपालिकाले विभिन्न खालका यो कोही यमबुद्ध भनेको छ, कोही के भनेको छ, अनेक अनेक ट्रस्ट खडा गरेर एउटा रुटिन अफ नेपाल बन्दलाई घुमाउरो पाराले 1 करोड दिलाएको छ। यो वाहियात फजुल खर्च सबै बन्द गर्नुपर्छ। काठमाडौँ महानगरपालिका भनेको बजेटहरूको एउटा केन्द्र हो र त्यो बजेटको केन्द्र भएको ठाउँले 1-2 अर्बमा विदेशबाट सुविधा सम्पन्न उत्कृष्ट अत्याधुनिक मेसिन ल्याउन कुनै आइतबार कुर्नु पर्दैन। समस्या अहिले फोहोरको व्यवस्थापन र प्रशोधनको हो। फोहोरमा मोहर छ, यदि तपाईँले बुद्धि जान्नुभयो भने त्यसलाई प्रशोधन गरेर विभिन्न खालका चिजबिजहरू बनाउन सकिन्छ। तपाईँ युट्युबमा हेर्नुहोस् न, अन्त हेर्नुहोस् न, विश्वमा योभन्दा बढी कचरा फोहोर उत्पादन हुने सहर कति छन् कति, खोइ त्यहाँ यस्तो समस्या छैन त, यहाँ मात्रै हाहाकार किन? साङ्घाईमा हेर्नुहोस्, बेजिङमा हेर्नुहोस्, टोकियोमा हेर्नुहोस्, दिल्लीमा हेर्नुहोस् अथवा वासिङटन डिसीमा हेर्नुहोस्, अन्त त यस्तो हाहाकार हुँदैन। यही नेपालको, यही मर्त्यलोकको, यही पाशुपत क्षेत्र वरिपरि नै यस्तो खालको फोहोरी राजनीति किन भन्दा यिनीहरूले यसभित्र घिनौना काम गरेका छन्, भिजन छैन। यदि म मेयर हुन्थेँ अथवा म जस्तै मान्छे सहरी विकास मन्त्री हुन्थ्यो भने उनले 2-3वटा काम गर्थ्यो। एउटा यो
त्यो भिजन त बालेनसँग पनि त थियो नि, उनलाई त कामै गर्न दिएन, उनको त कतै सुनवाई हुँदैन भन्ने कुरा गर्छन्, के हो त खासमा यो?
एउटा कुरा के भने नि, तपाईँको केपी शर्मा ओलीज्यूलाई पनि कालापानी लिपुलेख लिम्पियाधुराको नक्सा नल्याउनु, ल्यायो भने मदन भण्डारी बनाइदिन्छु भनेको थियो नि त। बालेनमा लाइफ थ्रेट त छैन, घेराबन्दीसम्म होला। यो पिने के लिए बहाना चाहिए। दुईजना पिएकड बडो बाठो रहेछन्, अब खानै नदिने पिउनै नदिने, आज मौसम बडा बेईमान है, मौसमले च्यालेन्ज किया है भन्दै अब राके पानी लगाए। भनाइको मतलब के हो भने यो सब भन्ने कुरा न हो।
भनेपछि के बालेन घेराबन्दीमा छ भन्नु खोज्नुभयो अथवा के हो?
बालेनलाई काम गर्ने ढाँचा र ढङ्गै छैन। बालेन कच्चा छन्, बालेन गरिबहरूप्रति असहिष्णु छन्, बालेन विदेशीहरूको इसारामा नाच्छन् र बालेन उपयुक्त मेयर होइनन्।
कसरी भन्नुभयो तपाईँले बालेन विदेशीको इसारामा नाच्छन् भनेर?
होइन, किन बालेनले आजसम्म तपाईँलाई थाहा छ कि कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको हुनुपर्छ भनेर एक दिन उनी आन्दोलनमा आए, एसपिपीको विरोध गरे, एमसिसीको विरोध गरे, कमसेकम हर्कले त गरे नि त, हर्क साम्पाङ। तपाईँलाई अर्को कुरो हर्कजीको बारेमा एउटा भ्रम छ, नेकपा एमालेको केन्द्रीय पोलिसी हर्कलाई डिस्टर्ब गर्ने होइन, हर्कको आफ्नो शैली छ, त्यहाँ लोकल लेभलको कन्ट्राडिक्सन अल्झिएको बल्झिएको। हाम्रो सम्मान्य श्रद्धेय अध्यक्ष कमिटी यस विषयमा पोजिटिभ धारणा राख्नुहुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ। र मैले यति कुरा भनौँ, बालेनलाई त नेकपा एमाले सहयोग गरिरहेको छ यार, काम गर्दैनन् त के गर्ने, काम गर्नुहोस्। अब सुनिताले भनिरहनु भएको छ, सुनिता डङ्गोल उपमेयरले हामी छौँ भनिरहनु भएको छ, उहाँ कामै गर्नुहुन्न। ए कहाँ गएर डिस्को पबमा नाच्ने अनि अल्लारै किसिमले हिँड्ने, योजना पनि छैन, नीति पनि छैन। अनि त्यसपछि पुरुष नानी मैया दालको रूपमा अगाडि बढिरहनु भएको छ। अगाडि बढेको हो कि घिस्रिएको हो? जहाँ काम गर्न थाल्नुहुन्छ त्यहीँ अवरोध हुन्छ।
कच्चा ड्राइभर भएपछि त्यसले लगेर कहाँनिर गाडीलाई धसाइदिन्छ थाहा हुँदैन क्या। याद गर्नुहोला, आज काठमाडौँवासीहरू खुनको आँसु बगाइरहेका छन्। हुन त मलाई आज यो कुरा भन्न मन लाग्यो, केशव स्थापितको बारेमा नेकपा एमाले जस्तो जिम्मेवार पार्टीले कतै गलत घोडामा दाउ त लगाएन। त्यतिखेर केशव स्थापित बाहेक अरू पात्र यदि खडा गरेको हो भने चुनाव जित्न सक्थ्यो। केशव कतिको इरिटेसन पनि हो र केशवजीमा एक खालको राजनीतिक इनस्टेबिलिटी छ भन्ने कुरोको प्रमाण अहिले उनले कमसेकम महेश बस्नेतको अनुहार मन नपर्ला उहाँलाई। महेश बस्नेतजी त हाम्रो नेता हो नि त, उहाँ पार्टीबाट मन्त्री भइसकेका व्यक्ति हो नि त, पब्लिकमा उहाँ स्थापितै हुनुहुन्छ। अनि प्रकाश सुवेदीको कार्यक्रममा गएर उहाँले बोलिदिनु भयो महेश राम्रो कि गगनजी भन्दा ए गगनै ठिक भन्नुभयो। 6 महिना 8 महिना अगाडि सुन्नु न, होइन बोलीमा तुक हुनु पऱ्यो नि, पिँध बिनाको लोटा हुन पाइन्छ।
होइन, कोही कसैलाई मन पराउनु पसन्द हिसाबले त्यो त नराम्रो होइन नि पुण्यजी।
6 महिना अगाडि ए गगनजी त्यो करोडौँ घोटाला किन गरेको, 10 करोड घोटाला गर्ने तपाईँले, बाख्रा खोइ गगनजी भन्ने महेशजीलाई चाहिँ अहिले आएर गगनसँग तुलना गरेर गगन ठिक भन्ने। चुनाव हारेपछि उहाँ भनेपछि यस्तो पिपल पातै हुनुहुँदो रहेछ। कुनै दिन भेट भयो भने उहाँको मुखेनजी म यो कुरा भन्नेछु। अब तपाईँलाई म भन्छु, एउटा फोहोर प्रशोधन मेसिन ल्याउनु पर्यो छिटोभन्दा छिटो। दोस्रो, स्थायी रूपमा तपाईँले मानव बस्ती नभएको, दूर दूरसम्म मानव बस्ती नभएको ठाउँमा, चाहे काठमाडौँबाट 50 किलोमिटर उता होस्, 100 किलोमिटर उता होस्, कमसेकम त्यो वरिपरि जस्तो चारकोसी झाडीभित्र पनि हुनसक्छ त्यो मानव बस्ती पूर्व पश्चिम उत्तर दक्षिण 6-7 किलोमिटरसम्म नभएको बस्तीमा लगेर फोहोर खनाउनुहोस्, त्यो पाइन्छ अहिले तत्कालको लागि, सधैँको लागि होइन। अनि फोहोर प्रशोधन गर्ने एउटा कारखाना खडा गर्नुहोस्। अनि अर्को कुरो भनेको त्यहाँ जाने फोहोर भनेको 18वटै नगरपालिकाको हो, सबै खाले भिआइपीहरूको कक्षबाट निस्किने, दूतावासबाट निस्किने कचरा फोहोर पनि त्यहीँ जान्छ। अनि तेस्रो कुरो भनेको हिजो मैले यहाँ छलफल गरेँ, आज 14 जनालाई क्यान्सरको लक्षण देखियो बञ्चरेमा। तपाईँलाई थाहा छ, 14 जनालाई, मान्छेको ज्यान कति प्यारो हुन्छ। अनि 200 जनालाई हैजाको लक्षण देखियो। भोलि बस्ती नै सखाप भयो भने के गर्नुहुन्छ? त्यहाँको हैजा चारैतिर फैलियो भने के गर्नुहुन्छ?
बस्ती सखा भइसक्यो पुण्यजी, हामी यतिखेर कुरा गरिरहँदा बस्तीमा सखा हुने अवस्था भइसकेको छ।
अनि यो कसको कारण त? बालेन शाह पनि एउटा कारण हुन्। मुख्य कारण भनेको शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपालको कारणले यस्तो भइरहेछ। सहरी विकास मन्त्रालय सम्हाल्ने तुच्छ मन्त्रीको कारण यो भइरहेछ। यी सबले राजीनामा दिनुपर्छ, होइन भने श्रीलङ्कामा जस्तै जनताले आन्दोलन गरेर यिनीहरूलाई खेद्नुपर्छ। म त भन्छु, राष्ट्रपति, सम्माननीय राष्ट्रपतिज्यूले नागरिकता विधेयक यदि रोक्नुभयो भने उहाँलाई हामी आन्दोलन गरेर कार्यकारी राष्ट्रपति बनाउँछौँ।
खै त्यो
कार्यकारी राष्ट्रपति बनाउनु पर्छ अब उहाँलाई, सेरेमोनियल होइन, अधिकार सम्पन्न राष्ट्रपति बनाउनु पर्छ। जनताले चाह्यो भने के हुँदैन। सडकबाट सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीलाई कार्यकारी प्रधानमन्त्री घोषणा गर्नुपर्छ। शेरबहादुर देउवाको 20 रोपनीको कम्पाउन्डको त्यत्रो महल कहाँबाट बन्यो? हिजो एउटा निरीह मान्छे प्रसाद सिंह देउवाको छोरो, जसको गाउँमा खाने चामल थिएन, गएर भिडियो त हेर्नु भएको छ नि तपाईँले त्यहाँ घर कम्पाउन्डको। पुण्य गौतमलाई पनि सोध्नुहोस्, अरू पनि सोध्नुहोस्, म मेरो सम्पत्ति सार्वजनिक गर्न तयार छु। सम्माननीय पूर्व प्रधानमन्त्री सधैँ अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले आफ्नो सारा सम्पत्ति राज्य कोषमा दाखिला गर्नुभयो, ट्रस्ट बनाएर।
होइन, उहाँले आफ्नो सम्पत्ति चाहिँ ट्रस्टलाई दान गरे पनि जे गरे पनि अहिलेसम्मकै भ्रष्ट सरकार भनेर तपाईँको सरकार भन्छ नि त, नेकपा एमालेको सरकारलाई भ्रष्ट सरकार हो भनेको छ नि त।
कसले भन्यो? हो, तपाईँलाई एउटा कुरा थाहा छ, एकचोटि मेरो रत्न पार्कमा पर्स चोर दियो एकजनाले। अब मैले देखेँ, अब त्यो हुलमा थियो, चोर चोर भनेको उल्टै मलाई चोर बनाउन खोजेँ, झन्डै पिटाइ खाइनँ। एउटा कुरा के भने चोरले कहिलेकाहीँ अरूलाई चोर देखेको हुन्छ। त्यस कारणले गर्दाखेरि दुबईमा प्रचण्ड र शेरबहादुरको कतिवटा भिल्ला छ, अब जनताले खोज्छ। याद गर्नुहोला, यो देशमा प्रधानमन्त्री भइसकेको मानिसको पत्नी इतिहासमा कुनै एउटा विदेशी शक्ति केन्द्रको जासुस र अहिले पनि उनी सिआइएसँग जोडिएकी छिन् र कुनै तुर्किस वा प्यालेस्टाइन कोसँग विवाह गरेर बच्चा जन्माइसकेको मान्छे छिन्। यो विषय जनताको नोटिसमा पर्नु पर्दैन, यिनीहरूको 3 पुस्ते जन्मकुण्डली खोल्नु पर्दैन। हिजो प्रचण्डको के अवस्था थियो, आज यत्रो सम्पत्ति कहाँबाट थुप्रियो? माधव नेपाल र झलनाथ खनालको बिचको विवाद के हो? कोटेश्वरको जग्गाको विषय लिएर यिनीहरू भूमिगत हुँदा मदन भण्डारी पनि भूमिगत अवस्थाबाट आउँदा उहाँको केही थिएन। यिनीहरूको चाहिँ 46 सालमा आउन साथ घर बनाउने जग्गा कहाँबाट आयो? त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्दैछु, यिनीहरूको 3 पुस्ते कुण्डली खोज्नुपर्छ। यहाँ कति नेताहरूको पटनामा घर छ, कति नेताहरूको बिहारमा घर छ। माधव नेपालको पुर्खाहरू अहिले पनि तपाईँको ऊ त्यहाँ बैरगनियाभन्दा उता बस्छन्, उनीहरूको सम्पत्ति छ त्यहाँ, उपाध्याय थर धारण गरेर बसिरहेका छन्। याद गर्नुहोला, मन्डी ओढेर घिउ खाने, बालुवाटारको जग्गाको प्रकरण उठेपछि पानी मुनिको पानीमाथिको ओभानो हुने, याद गर्नुहोला। तपाईँलाई म भन्दैछु, माधव नेपाल पनि मन्डी ओढेर घिउ खाने हुन्। याद गर्नुहोला, अहिले जसलाई मन्त्री बनाएका छन् कमिसनको रफू चक्कर छ।
यो देशमा बाँकी कोही छैन पुण्यजी। तर अहिलेको अवस्थामा सुन्नु, अहिलेको अवस्थामा अब भदौ 1 गतेबाट सिस्टोलले फोहोर लान नदिने भनेर घोषणा गरिसकेका छ।
किन छैन?
काठमाडौँको हरेक सडकको हरेक गल्लीमा फोहोरको थुप्रो छ। अब उठाउने के बालेन शाहको मात्रै जिम्मा हो?
होइन, त्यो पाउँछ, सिस्टोलले त्यो भन्न पाउँछ, उसको अधिकार हो। व्यवस्थापन यो सरकारले गर्नुपर्छ। के हेरेर बसेको छ? स्याम्पेनका बोतल फोड्दैमा फुर्सद छैन, विदेशीसँग सेटिङ र मिटिङ गर्दैमा अनि नागरिकता बेचेको बोराका बोरा पैसा ल्याउँदैमा यिनीहरूलाई फुर्सद छैन।
यसमा एमालेको भूमिका चाहिँ के हुन्छ पुण्यजी? यसमा यतिखेर एमालेको भूमिका चाहिँ के हुन्छ?
अनि तपाईँ, म भन्दैछु, नेकपा एमाले जहिले पनि राज्य रूपान्तरणमा प्रभावकारी भूमिका खेल्छ।
प्रतिपक्षमा बस्ने मात्रै हो कि सघाउने पनि हो?
तपाईँलाई अर्को कुरो भनिदिइहालौँ कि यिनीहरूले अहिले पिस कोअपरेसनको नाउँमा एसपिपी जस्तै सम्झौता शेरबहादुरले अक्टोबरमा गर्दैछ अमेरिका गएर। युनाइटेड नेसनको जनरल एसेम्ब्लीमा भाग लिन जाने बहानामा अमेरिकी सरकारसँग गुप्त रूपमा ठ्याक्कै एसपिपी जस्तो सम्झौता गर्दैछ, याद गर्नुहोला। र यो देशमा कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको हुनुपर्छ भनेर अनि त्यसपछि एसपिपी सम्झौता हुनु हुँदैन भनेर जुन जुन नेकपा एमालेका नेताहरूले चट्टानी अडान लिनुभएको छ, उहाँलाई हराउनको निम्ति चाहे स्वतन्त्रको नाउँमा होस् चाहे जेको नाउँमा होस् डमी उम्मेदवार खडा गरेर हल्ला गरिँदैछ, विदेशी पैसा आउँदैछ। र जहाँसम्म यो फोहोरको कुरा गर्नुभयो, अब म भन्छु शेरबहादुर देउवाको यसको समाधान के हो भने तत्कालको लागि मैले भनिहालेँ, कति दिन बाँकी छ अझै? केही दिन त छ, त थाहा होला नि त वरिपरि कहाँ छ मानव बस्ती नभएको ठाउँ।
अझ 3 दिन बाँकी छ अब।
सरकारी अहिले तेलको भाउ घटाउन इन्कार गरिरहेको छ, दुईचोटि अन्तर्राष्ट्रिय बजारमा तेलको भाउ घट्यो, आज सुन्दैछु 10 रुपियाँ हो कि कति, 50 रुपियाँ कमसेकम घटाउनु पर्नेमा 10 रुपियाँ मात्रै घटाइरहेछ। यो अविवेकी, यो ज्यानमारा, यो जनतामारा, यो भ्रष्टाचारी, महँगीमा लुटफुटिएको यो सरकारको अर्को कुनै बिजनेस छैन, तपाईँले देखिरहनु भएको छ। म भन्छु 4 कोसे झाडीभित्रको कुनै ठाउँ खोज्नु, मानव बस्ती नभएको, दूर दूरसम्म मानव बस्ती नभएको ठाउँमा लगेर अहिले व्यवस्थापन गर्नु तत्कालको लागि एक। त्यसपछि महिना दुई महिनाभित्र सुविधा सम्पन्न स्तरीय अत्याधुनिक प्रशोधन मेसिन ल्याएर फोहोर व्यवस्थापन ठाउँ ठाउँमा गर्नु दुई। तेस्रो कुरो, अब अहिले तत्काल मलाई लाग्छ मैले बुझेसम्म यदि यो सरकार यो निकम्मा छ होइन, यदि यो जिम्मेवार भएर लेखापढी नै गर्छ भने र त्यहाँका निरीह जनताको टाउकोमा डन्डा वर्षाएर पुगेन, गाडी तोडफोडको झुटा मुद्दा लगाएको छ, त्यो सबै मुद्दा फिर्ता लिन्छ भने यिनीहरू 15 दिन पर्खिने पक्षको छ। सिस्टोलवासीहरू 15 दिन उनीहरू पर्खिन्छन्, त्यो बिचमा यहाँ गएर व्यवस्थापन गर्नु पर्यो। बालेन शाह त मैले तपाईँलाई भनिहालेँ, यो बिचमा आएका एउटा मामुली पात्र हुन्, मुख्य दोषी र अपराधी भनेको प्रधानमन्त्री र यो सत्तारूढ गठबन्धनका नेता मन्त्रीहरू।
हस्, यो महत्त्वपूर्ण कुराकानीको लागि यहाँलाई विशेष धन्यवाद। Thank you.
Thank you.